यहाँहरू सम्पूर्णमा नमस्कार। निकट भविष्यमा हुन गइरहेको लोकसेवा आयोगका विभिन्न परीक्षाहरूलाई मध्यनजर गर्दै लोकसेवा सम्भावित समसामयिक सामान्य ज्ञान लगभग 20 वटा प्रश्नहरू लिएर उपस्थित भएको छु। साथै तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक र एक सब्सक्राइब अनिवार्य गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान। पहिलो प्रश्न रहेको छ, नेपाल सरकारले आयात निर्यात कार्यलाई सहज बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याएको पोर्टल कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ नेपाल ट्रेड। त्यस्तै गरी प्रश्न 2 यस प्रकार रहेको छ, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ मोटोरोला रहेको छ, अमेरिका, सन् 1973। त्यस्तै गरी विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो भन्ने प्रश्न रहेको छ, बार्बाडोस। बार्बाडोस चाहिँ विश्वको कान्छो गणतान्त्रिक मुलुक हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, हालै बेलायतको प्रधानमन्त्रीमा नियुक्ति हुने राजनीतिकर्मी को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ सर कियर स्टार्मर भन्ने रहेको छ। सन् 2024 जुलाई 5 मा चाहिँ बेलायतको प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको हो। लेबर पार्टीका नेता स्टार्मर बेलायतको नयाँ प्रधानमन्त्रीमा नियुक्ति भएका छन्। बेलायतका राजा चार्ल्स तृतीयले उनलाई प्रधानमन्त्रीमा नियुक्ति गरेका छन् भने लेबर पार्टी 14 वर्षपछि सत्तामा फर्केको हो। बेलायतमा जुलाई 4 मा सम्पन्न आम निर्वाचनमा विपक्षी लेबर पार्टीले ऐतिहासिक सफलता हात पार्दै 442 स्थानमा जितेर सत्तामा पुगेको हो भने विगत 14 वर्षभन्दा बढी समय सत्तामा रहेको कन्जर्भेटिभ पार्टीले केवल 121 सिट मात्र जित्न सक्यो। त्यसैले हालको बेलायतको प्रधानमन्त्रीमा चाहिँ सर कियर स्टार्मर चाहिँ नियुक्ति हुनुभएको छ। अर्को प्रश्न रहेको छ, इरानको नयाँ राष्ट्रपतिमा को निर्वाचित भएका छन् भन्ने प्रश्न रहेको छ। उहाँ हुनुहुन्छ मसुद पेजेस्कियन। उहाँ चाहिँ पेजेस्कियनले 1 करोड 60 लाख भन्दा बढी मत ल्याए भने उनका प्रतिद्वन्दी अल्ट्रा कन्जर्भेटिभका सईद जलिलले 1 करोड 3 लाख मत प्राप्त गरे र निर्वाचनमा 49.8% मतदान भएको थियो र हाल अहिले इरानको नयाँ राष्ट्रपतिमा मसुद पेजेस्कियन भएका छन्। समसामयिक प्रश्न रहेको छ, पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ। कारेल क्याफेक, चेक नागरिक, सन् 1921 है। रोबोट शब्दको उत्पत्ति रोबोटा चेक शब्दबाट आएको हो भने जसको अर्थ फोर्स लेबर भन्ने हुन्छ। फादर अफ रोबोटिक्स भन्ने चाहिँ एन्जेल बर्गेसलाई चिनिन्छ है। नागरिकता प्राप्त गर्ने पहिलो रोबोट चाहिँ सोफिया हो है। र सोफिया रोबोटको डिजाइनर चाहिँ ह्यान्डसन रोबोटिक्स रहेको छ। भनेपछि पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति चाहिँ क्यारेल क्याफेक रहेको छन्। एटिएम डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क भनेको चाहिँ एभरेस्ट ब्याङ्क हो। एटिएम कार्ड अथवा डेबिट कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क चाहिँ एभरेस्ट ब्याङ्क हो भने क्रेडिट कार्ड प्रयोगमा ल्याउने ब्याङ्क भनेको चाहिँ हिमालयन ब्याङ्क हो है। त्यसै गरी इन्टरनेट ब्याङ्किङ सेवा सञ्चालन गर्ने पहिलो ब्याङ्क कुमारी ब्याङ्क रहेको छ र रोबोटको प्रयोग गर्ने पहिलो ब्याङ्क चाहिँ एसआइबी ब्याङ्क हो है। र क्युआर प्रयोगमा ल्याउने पहिलो ब्याङ्क चाहिँ नबिल ब्याङ्क रहेको छ। त्यस्तै गरी मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने पहिलो ब्याङ्क चाहिँ सेन्चुरी ब्याङ्क रहेको छ है मित्रहरू। त्यस्तै गरी अर्को समसामयिक प्रश्न रहेको छ, धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो भन्ने प्रश्न रहेको छ। यो चाहिँ अशोक विनायक रहेको छ है, जसको चाहिँ गजुरी नभएको मन्दिर हो अशोक विनायक। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सोइपाल हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा रहेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ बझाङ जिल्लामा चाहिँ सोइपाल हिमाल र उराई भन्ज्याङ रहेको छ। अर्को प्रश्नतर्फ जाउँ, तनहुँका अन्तिम राजा हरकुमार दन्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन् भन्ने रहेको छ। यसको सही एन्सर रहेको छ पृथ्वीपाल सेन। पृथ्वीपाल सेन चाहिँ पाल्पाका अन्तिम राजा हुन्। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले चुम्यो भन्ने प्रश्न रहेको छ। भारत रहेको छ। उपविजेता चाहिँ दक्षिण अफ्रिका रहेको छ। तल थप विस्तृत गरिएको छ। दक्षिण अफ्रिकालाई 7 रनले हराएर भारत आइसिसी T20 विश्वकप क्रिकेटको उपाधि जित्न सफल भएको हो। भारत प्रतियोगितामा अपराजित रहँदै च्याम्पियन बनेको।
यसैगरी भारतले 17 वर्षपछि T20 विश्वकप जितेको छ। त्यस्तै गरी सन् 2007मा विश्वकप T20 को पहिलो संस्करणको उपाधि जितेपछि भारतले अर्को उपाधि जित्न नवौं संस्करणसम्म कुर्नु पर्यो। त्यस्तै गरी सन् 2011 को एक दिवसीय विश्वकपको उपाधि भारतले जितेको थियो भने भारतका विराट कोहली फाइनल खेलमा प्लेयर अफ the match घोषित भए र भारतकै तेज bowler Jasprit Bumrah player of the tournament भने है। त्यस्तै गरी हाल T20 विश्वकपका विजेता भनेको चाहिँ 24को भारत, दक्षिण अफ्रिका रहेको छ उपविजेता भने 2022को चाहिँ विजेता राष्ट्र इङ्ल्यान्ड र उपविजेता चाहिँ पाकिस्तान। त्यस्तै गरी 2021को चाहिँ अस्ट्रेलिया र उपविजेता चाहिँ न्युजिल्यान्ड रहेको छ है। र साथीहरूलाई फेरि मैले अनुरोध गर्न चाहे, तपाईँले यस लोकसेवा पाण्डे युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि एक लाइक गर्नुहोला र धेरै साथीहरूमा सेयर गर्नुहोला है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरेका बहालवाला मुख्य सचिव को हुन् भन्ने रहेको छ। अहिलेको सन्दर्भमा एकदम चर्चा भइरहेको प्रश्न हो वैकुण्ठ अर्याल है। मुख्य सचिव वैकुण्ठ अर्याल सहित 11 जना र एक कम्पनी विरुद्ध विशेष अदालतमा अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको भन्दै अख्तियारले 2081 असार 9 गते मुद्दा दायर गरेको। भ्रष्टाचारको मुद्दा लागेपछि नेपाल सरकारका मुख्य सचिव अर्याल स्वत अहिले निलम्बनमा परेका छन्। त्यस्तै गरी भ्रष्टाचार निवारण ऐन 2049 को दफा 33 अनुसार कुनै राष्ट्रसेवक थुनामा रहेको अवधिभर र मुद्दा दायर भएमा त्यस्तो राष्ट्रसेवक उक्त मुद्दा किनारा नलागेसम्मका लागि स्वत निलम्बित हुने व्यवस्था पनि रहेको छ। भनेपछि नेपालको इतिहासमा पहिलो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार मुद्दा दायर गरेका बहालवाला मुख्य सचिव को हुन् भन्ने प्रश्न आयो भने वैकुण्ठ अर्याल लेख्नुहोला है। त्यसै अर्को प्रश्न रहेको छ, रगत निलो हुने समस्या के को कमीको कारणले हो भन्ने प्रश्न रहेको छ। रगत चाहिँ निलो हुने समस्या चाहिँ पाइरिडोक्सिनको कमीको कारणले चाहिँ रगत निलो हुने समस्या रहेको छ। अब अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य राष्ट्रिय गौरवको आयोजनाको सुरु ब्रेक थ्रु कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यो प्रश्न हालसालै लोकसेवाले सोधिरहेको प्रश्न हो। यो चाहिँ 2081 वैशाख 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल ज्यूबाट चाहिँ सो मरिन डाइभर्सनको चाहिँ ब्रेक थ्रु गर्नुभएको हो। यो कमलामाई नगरपालिका 2 कुसुमटारदेखि सुनकोशी गाउँपालिकाको कानढुङ्गेसम्म किलोमिटरसम्म फैलिएको छ है। यो चाहिँ कमलामाई नगरपालिका 2 कुसुमटारदेखि सुनकोशी गाउँपालिकाको कानढुङ्गेसम्म लम्बाइ 13.3 किलोमिटरसम्म फैलिएको छ। यो गरी यो आयोजनाको उद्देश्य, यसको मेन उद्देश्य भनेको चाहिँ सुनकोशी नदीमा बगिरहेको पानी बागमतीको सहायक नदी मरिन अथवा मरिन पनि भनिन्छ, मरिन खोलामा अन्तर बेसिन ट्रान्सफर गर्ने र यहाँबाट बगेको पानीले सिँचाइ गर्ने यसको उद्देश्य रहेको छ। 1,22,000 हेक्टर जमिनमा सिँचाइ सेवा 12 महिना उपलब्ध गराउने उद्देश्यले रौतहट, धनुषा, महोत्तरी, सर्लाही र बाह्र जिल्लामा यो सिँचाइ योजना राष्ट्रिय गौरवको रूपमा आयोजना अगाडि बढाएको छ है मित्रहरू। महत्त्वपूर्ण छ प्रश्न। साथै विद्युत 31 मेगावाट उत्पादन गर्ने अर्को उद्देश्य रहेको छ। तसर्थ यसलाई चाहिँ बहुउद्देश्य पनि भनिन्छ यो आयोजनालाई। अब हामी अर्को प्रश्नतर्फ जान्छौँ। 12औं महालेख परीक्षकमा नियुक्ति को भएका छन् भन्ने रहेको छ। हाल अहिले 12औं महालेख परीक्षकमा चाहिँ तोयम राया चाहिँ 12औं महालेख परीक्षकमा चाहिँ नियुक्ति हुनुभएको छ 2081 1/6 है, वैशाख 6 गते। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ मार्ग जसलाई ब्रेक थ्रु कहिले भएको हो भन्ने छ 2081 जेठ 22 गते। यसको लम्बाइ चाहिँ 11.8 किलोमिटर रहेको छ भने विद्युत क्षमता चाहिँ 900 मेगावाट रहेको छ है। अरुण तेस्रो जलविद्युत आयोजनाको सुरुङ ब्रेक थ्रु चाहिँ 2081 जेठ 22 गते भएको छ है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, चार्ल्स फोस्टर केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। साइबर फोस्टर चाहिँ साइबर अपराध विरुद्ध नेपाल र चीन संयुक्त अपरेसनसँग सम्बन्धित रहेको छ। अब हामी प्रश्नको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। चीनले नेपाललाई कहिलेदेखि भिसा निशुल्क गरेको हो भन्ने प्रश्न रहेको छ। चीनले नेपाललाई चाहिँ सन् 2024 मे 1, सन् 2024 मे 1 तारिक चाहिँ चीनले नेपाललाई भिसा निशुल्क गरेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, बीच जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता गर्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता गर्ने पहिलो राष्ट्र चाहिँ मालदिप्स रहेको छ है।
मैले तपाईलाई 20 प्रश्नहरू राखेँ, एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेको छ, मैले मिहिनेत साथ सङ्कलन गरेको थिएँ। अब तपाईहरूलाई यी सबै प्रश्नहरू गरिसके पश्चात अर्को प्रश्न रहेको छ, यो तपाईहरूले भिडियोको तल कमेन्ट गर्न सक्नुहुनेछ। प्रश्न यस प्रकार रहेको छ, सुनकोशी मरेन डाइभर्सन सुरुङ ब्रेकथ्रु कहिले भएको थियो भन्ने प्रश्न तपाईँहरूमाझ राखेको छु। अप्सन क रहेको छ 2081 वैशाख 10 गते, ख 2081 वैशाख 15 गते, ग 2081 वैशाख 25 गते, ग 2081 वैशाख 26 गते। यस प्रश्नको उत्तर के हुन्छ? सही उत्तर भिडियोको तल कमेन्ट गर्नुहोला है। साथै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।